जापानमा श्रमिक अभाव भएपछि त्यहाँको सरकारले नेपालसहित एसियाका 8 मुलुकबाट करिब 3,04,000 श्रमिक रोजगारीका लागि जापान भित्र्याउने तयारी गरेको छ। नेपाल दक्षिण एसियाबाट जापानमा श्रम स्वीकृति प्राप्त गर्ने एकमात्र राष्ट्र हो। विगतमा गएका नेपालीको व्यवहार राम्रो भएका कारण नेपालीलाई रोजगारीको सूचीमा राखिएको नेपालका लागि जापानका राजदूत मासामिची साइगोले बताए।
34万5千人になったと。
कुनै पनि देश रोजिएको अवस्था थिएन र कुनै न कुनै देश रोज्नु पर्यो भन्ने यसरी हेर्दै जाँदाखेरि यो बाइचान्स नेपाल पर्न आएको अवस्था हो। र अर्को एउटा कुरा भन्नुपर्दाखेरि जुन जापान र नेपाल बिचको यो जुन व्यक्ति व्यक्ति बिचको सम्बन्ध भनौँ या देश देश बिचको सम्बन्ध निकै नै प्रगाढ रहिआएको छ र जापानमा जति पनि नेपालीहरू आएका छन् उहाँहरूको व्यवहार र उहाँहरूसँगको जुन मन मिल्ने जापानीहरूसँग यस्ता किसिमका जुन कुराहरू छ यसले पनि नेपाललाई रोज्नमा मद्दत पुर्याएको जस्तो मलाई लाग्छ।
नेपाली श्रमिकलाई जापान पठाउने सम्बन्धी समझदारी पत्रमा नेपालका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका निमित्त सचिव रामप्रसाद घिमिरे र जापानका तर्फबाट नेपालका लागि जापानी राजदूत मासामिची साइगोले हस्ताक्षर गरेका छन्। विभिन्न 14 प्राथमिकता प्राप्त क्षेत्रमा जापान जान चाहने श्रमिकलाई स्पेसिफाइड स्किल वर्कर अन्तर्गत सामान्य अनुभव भएका र विशेष अनुभव भएका गरी दुई वर्गमा विभाजन गरिएको छ। सामान्य कामको अनुभवी श्रमिकले जापानमा 5 वर्षसम्म रोजगारीका लागि भिजा प्राप्त गर्न सक्नेछन् भने विशेष अनुभवी श्रमिकले भिजा थप गरी जापानमा लामो समयका लागि बसोबास गर्न सक्ने समेत प्रावधान राखिएको छ।
कामदार जान्छन् भन्ने सन्दर्भ चाहिँ जापान सरकारमा श्रमिकहरूको माग कति हुन्छ एउटा पहिलो कुरा त्यो। त्यो मध्ये अहिले 9वटा देशलाई यहाँले थाहा पाइसक्नुभयो, 9वटा देशको लागि यो खुला गरिएको छ। त्यो सन्दर्भमा नेपालबाट कतिको चाहिँ श्रमिकहरू जापानको निजी क्षेत्रले माग गर्छ त्यसमा भर पर्ने हो। त्यो हुनाले अहिले तत्काल चाहिँ 5 वर्षमा कति जान्छन् भन्न नसके पनि जापान सरकारको प्रारम्भिक अनुमान अनुसार 5 वर्षमा समग्रमा 9 देशमा, नेपालबाट मात्रै होइन समग्रमा चाहिँ करिब 4 लाख जनशक्ति चाहिँ जापान सरकारमा जाने चाहिँ एउटा अनुमान चाहिँ गरिएको छ।
भाषा र सिप परीक्षा सञ्चालन गर्ने संयन्त्र भने जापानको सम्बन्धित निकायले टुङ्ग्याउनेछ। जापानमा ठ्याक्कै कति श्रमिक पठाउने र कहिलेदेखि पठाउने भन्ने विषय भने अझै स्पष्ट भइसकेको छैन। यद्यपि श्रम समझदारी पत्र अप्रिल 1 गतेबाट कार्यान्वयनमा आउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बताएको छ। जापानको रोजगारी बजारमा पठाउन विशेष तालिम केन्द्रहरू सञ्चालन गरिने श्रम मन्त्री गोकर्ण विष्टले बताए।
सरकारले वैदेशिक रोजगारीमा जाने जनशक्तिलाई दक्ष बनाउने, सकेसम्म सिपयुक्त दक्ष जनशक्ति निर्यात गर्ने सोचका साथ सिप दिने अभियानलाई एउटा योजनाबद्ध हिसाबले अगाडि बढाउँदैछ। अवश्य जापानलाई आवश्यक पर्ने सिपयुक्त जनशक्ति पर्याप्त उत्पादन गर्ने सन्दर्भमा नेपाल सरकारको तर्फबाट हामीले पर्याप्त ध्यान पुर्याउनेछौँ।
नेपालीले प्राप्त गर्ने पारिश्रमिक जापानी नागरिकले प्राप्त गर्ने सरह वा सोभन्दा बढी हुने गरी श्रम समझदारी गरिएको छ। जापानमा जीवनयापन गर्नका लागि अभिमुखीकरण तालिम, जापानी भाषा सम्बन्धी तालिम, काम परिवर्तनका लागि परामर्श र स्वास्थ्य सेवा लगायतका सेवाहरू प्रत्येक श्रमिकलाई सहायता योजना मार्फत निशुल्क प्रदान गरिनेछ। जापान रोजगारीको वैकल्पिक गन्तव्य बन्नु सकारात्मक भए पनि समृद्धिको नारा दिएको सरकारले स्वदेशमा रोजगारीको अवसर सृजना गर्नुको साटो वैदेशिक रोजगारीमै जोड दिनु सुखद संकेत नभएको टिप्पणी जानकारहरूले गरेका छन्। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा किशोर दाहाल, काठमाडौँ।